नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा झैँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा इमिस सम्बन्धी छोटो भिडियो लिएर आएको छु। यतिखेर शैक्षिक सत्रको हामी सुरुवातीमा छौँ र भर्खरै हामीले विद्यार्थीहरूलाई कक्षा चढाउने, सोही कक्षा दोहोऱ्याउने र कक्षा बिचैमा छोड्ने र पास भएर अर्को विद्यालयमा स्थानान्तरण बनाएर पठाएका छौँ। यस्तो अवस्थामा कहिलेकाहीँ त्रुटि भएर कक्षा चढाउनु पर्ने विद्यार्थी सोही कक्षामा बसिदिने अथवा पास एन्ड ट्रान्सफर भइदिने अथवा जुन विद्यार्थी ड्रप आउट गर्नुपर्ने हो सो विद्यार्थी चाहिँ सोही कक्षामा रहने र जुन विद्यार्थी विद्यालयमा रहनुपर्ने त्यो विद्यार्थी चाहिँ ड्रप आउट भएर मिस्टेकली यस्तो त्रुटिहरू हाम्रा इमेजमा हुने गर्दछ। यस्तो अवस्थामा चाहिँ कसरी सच्याउन सकिन्छ भन्ने छोटो भिडियो लिएर आएको छु। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। लागौँ अब आजको भिडियो सामग्रीतर्फ। सबैभन्दा अगाडि हामी इमिसमा लगइन हुनुपर्नेछ र इमिसमा म लगइन भइसकेको छु। यहाँबाट चाहिँ म जुन विद्यार्थीहरूलाई अपडेट गराउने कुरामा अरू अन्य थुप्रै भिडियो बनाएर राखेको छु यस इमिस सम्बन्धी र यहाँहरूलाई इमिस सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा तपाईँको जिज्ञासा कमेन्ट बक्समा छोड राख्न पनि सक्नुहुनेछ र म सकेसम्म तपाईँको जिज्ञासा मेटाउने भरपुर प्रयास गर्नेछु। यतिखेर चाहिँ हामी इमिसको ड्यासबोर्डमा पुगिसकेका छौँ। अब इमिसको ड्यासबोर्डमा पुगिसकेका छौँ र अब हामीले गर्नुपर्ने आजको काम भनेको चाहिँ विद्यार्थीलाई अन्डु कसरी गर्ने, अन्डु अपग्रेड कसरी गर्ने। त्यसैले गर्दाखेरि हामी यो होम सेक्सनमा छौँ र अब यहाँनिर स्टुडेन्ट रेकर्डमा जानुहोस्। स्टुडेन्ट रेकर्ड्समा क्लिक गरिसकेपछि यहाँदेखि चाहिँ हामीले अन्डु अपग्रेड गर्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भने उक्त विद्यार्थीको रजिस्ट्रेसन नम्बर हामीले खोज्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म रजिस्ट्रेसन नम्बर यहाँनिर खोज्छु र यहाँ क्लास छानेर कुनै एउटा विद्यार्थी, कक्षा 7 को कुनै एउटा विद्यार्थी लिएर आउँ। यहाँनिर चाहिँ यो कक्षा 7 को एउटा विद्यार्थी म यहाँनिर चाहिँ उसको सिरियल नम्बर अथवा रजिस्ट्रेसन नम्बर मैले कपी गरेँ। यो कपी गर्नुपर्ने हुन्छ। यी विद्यार्थीको यो सिरियल नम्बर चाहिँ यो कपी गर्नुपर्ने हुन्छ अथवा रजिस्ट्रेसन नम्बर कपी गर्नुपर्ने हुन्छ। हामीले यो विद्यार्थीको कपी गरिसकेका छौँ। अब यी विद्यार्थी चाहिँ पास भएर कक्षा 8 मा गएको छ। अब उक्त विद्यार्थीलाई फेरि यी सोही विद्यार्थी कक्षामा दोहोऱ्याउनुका लागि हामीले अन्डो अपग्रेड गर्नुपर्ने हुन्छ। अन्डो अपग्रेड गर्नका लागि यहाँनिर चाहिँ हामीले अघि कपी गरेको रजिस्ट्रेसन नम्बर चाहिँ यहाँनिर पेस्ट गरौँ र यो पेस्ट गरिसकेपछि तपाईँले यहाँ लोड गरिदिनुहोस्। लोड गरिसकेपछि यहाँ चाहिँ के भनेछ भने उक्त विद्यार्थी 2083 मा कक्षा 8 मा पढ्छन्, तर मिस्टेकली यो कक्षा 8 मा गएको हो र ऊ चाहिँ पढ्नुपर्ने चाहिँ कक्षा 7 मै हो। त्यसैले गर्दाखेरि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर कक्षा 2083 को शैक्षिक सत्रमा कक्षा 8 मा होइन कक्षा 7 मै दोहोऱ्याउनका लागि यहाँनिर अन्डो अपग्रेड गर्नुपर्नेछ। यहाँनिर चाहिँ अन्डो अपग्रेड भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि यहाँनिर प्रोसिड गरेपछि अन्डो अपग्रेड भयो। अब हामीले यहाँनिर फेरि अपडेट गर्नुपर्ने हुन्छ। उक्त विद्यार्थी चाहिँ पास पनि भएको छैन, फेल पनि भएको छैन, सोही कक्षा 2082 मा चाहिँ उक्त कक्षामै कक्षा 7 मै रहेको छ। अब यी विद्यार्थी चाहिँ यसरी हामीले हेर्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ उक्त विद्यार्थी चाहिँ मिस्टेकली पास भएर कक्षा 8 मा गइसकेको थियो भने अब हामीले उक्त विद्यार्थीलाई अरू सबैको भइसकेको छ र उक्त विद्यार्थी हामीले फिर्ता गरेर सोही कक्षामा राखेका छौँ। अब उक्त विद्यार्थीलाई हामीले सोही कक्षा दोहोऱ्याउनका लागि यहाँनिर चाहिँ यसो गर्न सक्छौँ। यहाँ रिपिट सोही कक्षामा चाहिँ हामीले सेभ गर्न सक्छौँ। अब यति गरेपछि अब यहाँनिर लोड गरौँ। उक्त विद्यार्थी छैन र मिस्टेकली कक्षा 7 का विद्यार्थी पास भएर कक्षा 8 मा गएको थियो। उक्त विद्यार्थीले हामीले कक्षा 7 मै दोहोऱ्याएर राखेका छौँ अथवा सोही कक्षा दोहोऱ्याउने बनाएका छौँ। आजको यो छोटो भिडियो कसरी अन्डो अपग्रेड गराउने भन्ने यस विषयमा छोटो भिडियो मैले बनाएको थिएँ र यहाँहरूले अन्तिमसम्म साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेका जिज्ञासा अथवा सल्लाह सुझावहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूमाझबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद। नमस्कार।